कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय भक्तवृन्दहरू, पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर रहनुहुने सम्पूर्ण भक्तवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। सदाझैँ आज पनि म केही भागवतीय चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु। हामी भागवतको चर्चा गर्दै आज तृतीय स्कन्धका अन्तिम अन्तिम समयमा हामी पुगिसकेका छौँ, अन्तिम अन्तिम अध्यायहरूमा पुगेका छौँ। माता देवहूतिलाई कपिलदेवजी महाराजले दिव्य ज्ञानहरू दिइराख्नु भएको छ। तिनै ज्ञानहरूको बारेमा हामी यहाँ श्रवण गरिरहेका छौँ। कपिलदेवजी महाराज माता देवहूतिलाई भन्नुहुन्छ, माता कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये त्रिया प्रविष्ट उदरम पुंसो रेतकणाश्रय। हिजोका दिनमा हामीले श्रवण गरेका थियौँ नि, जो कामनाले ग्रसित भएको व्यक्ति अधोगतिमा प्राप्त गरेर जान्छ र ती व्यक्ति भनेको अनेकौं जन्महरूलाई पार गर्दै गएर पुनश्च भनेको आमाको गर्भमा उसले फेरि जन्म लिन आउँदछ। नरकबाट निस्किएर त्यो व्यक्ति भनेको पिताको वीर्यद्वारा आमाको गर्भमा पुनः भनेको ऊ प्रवेश गर्दछ र त्यो गर्भमा प्रवेश गर्ने बित्तिकै त्यो जीव जुन यमलोकमा पुगेको थियो, अधोगतिले गर्दाखेरि यमलोकमा पुगेको थियो, अनेकौं दुःखहरूमा भोग गरेको थियो, त्यो फेरि भनेको आमाको गर्भमा पर्दछ। तर त्यो जीव कस्तो हुन्छ अरे त भन्दाखेरि गर्भमा पर्ने बित्तिकै कललम तेक रात्रेण पञ्चरात्रेण गर्भमा पर्ने बित्तिकै भनेको पानीको फोको जस्तो भएर बस्दछ र 5 दिन पछाडि भनेको जुन फोको थियो, जुन बुदबुद थियो, त्यो बुदबुदबाट भनेको पैरको दानो जस्तो भएर ऊ बढेर जान्छ, केही उसको भनेको वृद्धि भएर जान्छ। 1 महिना भइसकेपछि शिर पैदा हुन्छ, 2 महिनामा भएपछि हात गोडाहरू पैदा भएर जान्छन्, तेस्रो महिनामा भनेको उसको लिङ्ग छुट्टिएर जान्छ, छोरो हो या छोरी हो भनेर ऊ छुट्टिएर जान्छ। जब चौथो महिना लाग्दछ अनि चौथो महिना लागिसके पछाडि भनेको उसको शरीर क्रमशः बढ्दै बढ्दै जान्छ र बढ्दै जाँदाखेरि भनेको चौथो महिनामा भनेको उसको शरीरमा हड्डीहरू बनिएर जान्छ। पाँचौँ महिना, छैटौँ महिना गरेर भनेको जब छैटौँ महिनामा परिपूर्ण हुन्छ अनि त्यहाँदेखि सातौँ महिना लागिसकेपछि उसलाई त्यो गर्भमा रहेको बालकलाई भोक लाग्न थाल्दछ। भोक लाग्न थाल्दछ अनि भोक लाग्न थालिसकेपछि आमाको गर्भभित्र रहेको छ त्यो बालक अब के खाने? आमाले खाएका अन्नहरू भनेको उसले नसाको माध्यमबाट शोषण गर्न थाल्दछ। कपिलदेवजी महाराज भन्नुहुन्छ, माता जब आमाको शरीरमा रहेको आमाले खाएका अन्नहरू नसाको माध्यमबाट उसले शोषण गर्न थाल्दछ नि, त्यति बेला उसलाई पीडा हुन्छ। किन, के कारणले भन्दाखेरि आमाले खाएका कुराहरू अमिलो, पिरो, चर्को, टर्रो, यी कुराहरूले गर्दाखेरि उसको कलिलो शरीरमा, कोमल शरीरमा भनेको लाग्दछ। पर्ने बित्तिकै भनेको उसलाई चर्याउन थाल्दछ, पोल्न थाल्दछ, पीडा हुन थाल्दछ, अनेकौं दुःख हुन्छ, कष्ट हुन्छ। र त्यो दुःख कष्ट हुन थालेपछि ऊ त्यो आमाको शरीरमा भनेको छटपटिँदै भनेको आमाको गर्भमा घुम्न थाल्दछ, परिक्रमा गर्न थाल्दछ, तिनेरी भनेको घुम्न थाल्दछ। आमाको काखीमा, आमाको कोखमा कहिले दायाँ कोख कहिले बायाँ कोख गरेर यसरी घुम्न थाल्दछ। घुम्दा घुम्दै घुम्दा घुम्दै भनेको ऊ कुनै बेला मूर्छित हुन्छ, कुनै बेला भनेको पुनः जीवित हुन्छ र त्यति बेला भनेको ऊ गर्भमा रहेर भगवानलाई सम्झिन्छ। जब भगवानको कल्पना गर्दछ गर्भमा र त्यो कल्पना गर्दा गर्दै भनेको भगवान पनि भनेको कल्पनासँगै उनलाई भनेको गर्भमै दर्शन दिनुहुन्छ, गर्भमै उनले भगवानलाई प्राप्त र भगवानलाई गर्भमै प्राप्त गर्ने बित्तिकै उसले हात जोडेर भन्दछ, हे भगवान, तस्यो पसन्नमभितुम जगदीच्छयाता यात नाना तनुर्भुवि चलत् चरणारविन्दम यो सोहम व्रजामि शरणम ह्यकुतो भयं मे एने दृशि कतिरदर्श सद ततो नुरूपा। हे परब्रह्म परमात्मा, म त यो आमाको गर्भमा, यो आमाको उदरभित्र बसेर म पाकिसकेको छु। कहिले यो गर्भ भनौँ, कहिले त्यो गर्भ भनौँ, अनेकौं गर्भमा पर्दा पर्दै पर्दा पर्दै भगवान म अत्यन्त गलिसकेको छु, म थकित भइगएको छु। हे भगवान, हजुरको चरणको म चिन्तन गर्नलाई लालायित छु, म हजुरको चरणको चिन्तन गर्नेछु। सोहम व्रजामि शरणम, हजुरको शरणमा रहेको छु, हजुरको शरणमा म आउनेछु। जुन शरणमा आउँदाखेरि हजुरको शरणमा पर्ने बित्तिकै भनेको म भित्र रहेका जुन दुःखहरू छन्, कष्टहरू छन्, ती कष्टहरू भनेको भाग्ने छन्। यस्तो हजुरको चरण रहेको छ, हजुरको आश्रय रहेको छ। त्यस कारणले हे भगवान, हजुरको आश्रय मलाई दिनुहोस् न, म हजुरको आश्रय चाहन्छु, हजुरको चरण चाहन्छु भनेर उसले अनेकौं तरिकाले भगवानको प्रार्थना गर्दछ। यसरी प्रार्थना गर्दै जाँदाखेरि उसले प्रार्थना गर्दै जाँदाखेरि भन्दछ, सोहम वसन्नपि विभो बहु दुःखवासम गर्भान्न दीर्घ विषे बहिरन्धकूप यत्रो पयातमुपसर्पति देवमाया मिथ्या मतिर यदनु संसृति चक्रमेत। यो चक्रमा परेर, यो मिथ्या चक्रमा परेर, जन्म मृत्युको चक्रमा परेर मैले कतिचोटि भनेको गर्भबाट जन्म लिएँ, तर पनि आजसम्म मैले हजुरलाई चिन्न सकिनँ, जान्न सकेको छुइनँ। त्यस कारणले हे भगवान, अब चाहिँ म हजुरकै निकट रहनेछु, हजुरकै कामना गर्नेछु, हजुरकै ध्यान गर्नेछु भनेर यसरी उसले गर्भमै भगवानलाई प्रार्थना गर्दछ। र यो प्रार्थना गर्दा गर्दै उसको समय बित्दै जान्छ। जब गर्भ पूर्ण भएर जान्छ, गर्भ पूर्ण भएर गइसकेपछि सुती मारुत नाम गरेको वायुद्वारा आमाको गर्भबाट ऊ बाहिर निकालिन्छ, ऊ धकेलिन्छ। जब धकेलिएर यो पृथ्वीमा पर्दछ, पृथ्वीमा पर्ने बित्तिकै भनेको उसले रोरु यति गति ज्ञानी विपरीत गतिं गतः रुन्छ। एकचोटि उच्च स्वरले रुन्छ। रुँदाखेरि भनेका ती अघि गर्भमा रहेका जति ज्ञान थिए नि, ती ज्ञानहरू सबै उसको हराएर जान्छ। अब त आमाले जे गरो, जे खुवायो त्यही खाने, जता लडायो त्यतै लड्ने, यो अवस्थामा भनेको यो संसारमा ऊ फेरि बाधिन्छ। पतितो भूम्यसिन्मूत्रे विष्ठा भूरिव चेष्टते रोरु यति गते ज्ञाने विपरीतां गतिं गत। त्यो रोएर गएको त्यो ज्ञानले को कारणले गर्दाखेरि अब त ऊ यो संसारमा जता लडायो विष्ठामा पनि कहिले पर्दछ, कहिले सफा ठाउँमा पनि पर्दछ। यसरी बस्दा बस्दै भनेको उसका दिनहरू त्यसै व्यतीत भएर जान्छ। यो तरिकाले भनेको जीवको गति यसरी बिग्रेर जान्छ। हाम्रो गति त्यही हो भनेर माता देवहूतिलाई कपिल देवजी महाराजले भन्नुहुन्छ। यसरी बाल्य अवस्थामा अनेक किसिमको भनेको कष्टहरूद्वारा भनेको उसको बितेर जान्छ। अनि अलिकति ठुलो हुन्छ, अलिकति बढेर जान्छ, युवा अवस्थामा पुग्दछ, अनि आफू अनुसारका बालकहरूसँग, आफू अनुसारका मित्रहरूसँग ऊ लागेर उनीहरूसँग खेल्दा कुद्दा घुम्दा घुम्दै भनेको उसको शरीर, उसको जीवन व्यतीत भएर जान्छ। अनि अलिकति बढेर गयो, जब युवा अवस्थामा पुग्यो, घर गृहस्थ जीवनमा बाधिन्छ, अनि बाध्यपछि त्यतैतिर लाग्दछ। अनि आफूले केही गरौँ, केही कमाउँ, केही जोडौँ भनेर भन्दा भन्दै उसको जीवन तिनीहरू समाप्त भएर जान्छ। भगवानलाई चिन्तन गरेको थियो गर्भमा, तर यो संसारमा आइसकेपछि, सांसारिक जीवनमा प्रवेश गरिसकेपछि उसले यी कुराहरू सबै बिर्सेर सबै छोडेर जान्छ। त्यस कारणले गर्दाखेरि भक्तिमा जो रहने व्यक्ति छ नि, उसले भनेको मोक्षमा जान सक्दैन। त्यस्तो अवस्था हुन्छ।
त्यस कारणले गर्दाखेरि गर्भदेखि जुन ज्ञान छ, गर्भको ज्ञान छ, त्यो ज्ञान यदि रहिरह्यो भने, त्यो ज्ञान बसिरह्यो भनेदेखि उसले यो संसारमा अरू केही पनि गर्नु पर्दैन। यो संसारमा भनेको जुन ज्ञान छ नि, त्यो ज्ञानमै भनेको समुचित भएर बस्न सक्यो भने उसको गति त्यहाँनिर रहेको छ। कपिलदेवजी महाराज आज माता देवहूतिलाई भन्नुहुन्छ, माता त्यसै कारणले गर्दाखेरि जो कामी पुरुष भएर एकचोटि नरकमा पुगेको थियो उसले फेरि यो संसारमा तिनै कामनाहरूमा बाँधिन्छ र बाँधिएर भनेको त्यही बन्धनमा परेर यो संसारमा भनेको भगवानलाई बिर्सिन्छ। ममताको कारणले गर्दाखेरि, अहमताको कारणले गर्दाखेरि बाँधिन्छ र बाँधेर भनेको पुनः फेरि भनेको मृत्युमा परिणत भएर जान्छ। यो अवस्था हुन्छ है भनेर आज कपिलदेवजी महाराजले माता देवहूतिलाई यी कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ र हामी पनि तिनै चर्चाहरूमा रहेका छौँ र तिनै चर्चाहरू श्रवण गरिरहेका छौँ। र हजुरहरूलाई आज यिनै कथाहरू श्रवण गराएँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि हामी श्रवण गर्नेछौँ भन्दै हजुरहरूको दिन मङ्गलमय भयो र बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री